सशस्त्र प्रहरीका पूर्व आइजी अपराध विज्ञ डाक्टर कृष्ण कुमार तामाङज्यू, आदरणीय प्रेस काउन्सिलका पूर्व अध्यक्ष एवं सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता बडबहादुर कार्कीज्यू, विख्यात लेखक राजनीतिक विश्लेषक आदरणीय आनन्दराम पौडेलज्यू र राजनीतिक कर्मी एवं विश्लेषक गोविन्द बोहरा ब्रह्माण्डज्यू, मैले सबैलाई एकमुष्ट अभिवादन गरेँ। अब म दायाँ बायाँ नहेरिकन सिधै विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। अहिले मिनी हिटलर भनेर कहलाएका 21औं शताब्दीको खुङ्खार नरपिशाच भनेर भन्न मिल्ने, कलियुगको राक्षस भन्दा पनि फरक नपर्ने, मैले कुनै राजनीतिक आग्रह पूर्वाग्रहको आधारमा भनिरहेको छैन। मोहम्मद अफ्ताब आलमको नेतृत्वमा उनको जङ्गी आदेशमा 23 जना निर्दोष मानिसहरूलाई जलाएर इँटा भट्टाको चिम्नीमा जलाएर एकै चिहान बनाइएको घटनाको विषयमा हामी यहाँ कुराकानी गर्न उपस्थित भएका छौँ। मलाई यो कुरा यहाँहरू समक्ष राखिरहँदाखेरि यस्तो लाग्छ कि मानव राजभवनले ठुङ्गिरहेको छ, हजारौं बिच्छीहरूले डसिरहेका छन्, कण्ठ अवरुद्ध हुन्छ, भावविह्वल हुन्छु, भावुक हुन्छु। तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न कति ठुलो मानवता विरोधी संसारकै सबैभन्दा कुख्यात घटना यहाँ घटेको छ। अफगानिस्तानको कान्दाहारलाई बिर्साउने बम काण्ड घटिसकेपछि त्यसमा घाइते भएका र मरेका सबैलाई लगेर राति 2064 साल चैत्र 27 गते जिउँदै जलाइएको छ। अब जलाउने काण्डमा त्यतिखेर निर्देशन फरमान गर्ने पाँच पाँचचोटि पूर्व मन्त्रीको हैसियत बनाइसकेका अहिलेका बहालवाला सांसद अहिले पनि निलम्बन गरिएको छ, तर सांसदको लोगो फुकालेको छैन त्यो मानिसले। मिस्टर मोहम्मद अफ्ताब आलम सोलेको गब्बर सिंह भन्दा पनि क्रूर, अथवा यसो भन्न सक्नुहुन्छ विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलक भन्दा पनि खुङ्खार खालको भ्याम्पायर, अथवा यसो पनि भन्न सक्नुहुन्छ आफ्नो विपक्षीको हत्या गरेर मुटु कलेजो खाने युगान्डाका तत्कालीन खुनी राष्ट्रपति दादा इदी अमिनको त्यो नरभक्षी इतिहास बिर्साउने मोहम्मद अफ्ताब आलम अहिले पनि खुलेआम भनिरहेका छन्, दुनियाँलाई ढाँटिरहेका छन्, कहाँ हत्याकाण्ड भएको छ, केही पनि घटना घटेको छैन, मलाई फसाइयो रे, उनले त्यसो भनिरहेका छन्। शेरबहादुर देउवाजी उहाँको पार्टीका प्रिय सभापति शेरबहादुर देउवाजीले त खुलेआम घोषणा गर्नुभएको छ, 12 वर्षपछि के को अनुसन्धान खोलो नै फर्किसक्यो, राजनीतिक पूर्वाग्रह साध्नको निम्ति यो घटना घटाइयो भनेर दुनियाँलाई बेवकुफ बनाउने राक्षसको पक्षमा उभिने कलियुगको राक्षस महिषासुर जस्तो अट्टहास गर्ने सोलेको गब्बर सिंह भन्दा पनि खतरनाक, जसले एउटा मसाने शान्ति कायम गरेका छन्, आफ्नो क्षेत्रमा मुर्दा शान्ति कायम गरेका छन्, बम पड्काएका, बारुद पड्काएका, दर्जनौं मान्छेहरूलाई एकै चिहान बनाएका, मौतको घाट उतारेका मोहम्मद अफ्ताब आलमलाई चार तारे छारी प्राप्त भएको छ। चार तारे झन्डाको ओत लागेर, रुखमुनि ओत लागेर सात खत पञ्चखत माफी गराउनको निम्ति नेपाली काङ्ग्रेसले किन यस्तो तुच्छ राजनीति गरिरहेको छ? आजै कान्तिपुरमा हेर्न सक्नुहुन्छ, कृष्ण सिटौलाजीले भनिरहनु भएको छ मोहम्मद अफ्ताब आलम प्रमाणित नभएसम्म निर्दोष छन् रे। के भनेको यो? के तपाईँको हृदयमा मानवता छैन? कृष्ण सिटौलाजी, तपाईँको आफन्त यदि इँटा भट्टामा पोलिएको भए तपाईँ के गर्नुहुन्थ्यो? के तपाईँमा किंचित संवेदना छैन? मनुष्यता छैन? तपाईँहरू किन यस्तो फोस्रो राजनीति गरिरहनु भएको छ? मानवता विरोधी 21औं शताब्दीको हिटलरलाई सुनपानी छर्कने गरी किन यस्तो अभियान, गौत छर्कने गरी किन यस्तो वाहियात किसिमको अभियान अगाडि बढाइरहनु भएको छ? नेपाली जनताले जवाब चाहेका छन्। नेपाली काङ्ग्रेसका सेलिब्रेटी युवा नेता विश्व प्रकाश शर्मा र गगन थापाले पनि डबल स्ट्यान्डर्ड राख्नु भएको छ। मुखमा राम राम बगलीमा छुरा, एकातिर ट्विट गर्नुहुन्छ निर्दोष छ भने उन्मुक्ति दिनु पर्यो रे, दोषी हो भने कारवाही गर्नु पर्यो।
के मोहम्मद अफ्ताब आलम निर्दोष हुन्? कुन मुखले तपाईँहरू यो भनिरहनु भएको छ? बेसारे कुरा गर्ने, रकमी कुरा गर्ने, पाल्सी कुरा गर्ने। अनि उता नेपाली काङ्ग्रेसका जिल्ला सभापति कृष्ण यादव रौतहटका सभापतिलाई टेलिफोनबाट आदेश फर्माउने, आन्दोलन गर्नुहोस्, तोडफोड गर्नुहोस्, हङ्गामा गर्नुहोस्, जुलुस निकाल्नुहोस्, मोहम्मद अफ्ताब आलमलाई रिहा गर्नु पर्यो भनेर दबाब दिनुहोस् भनेर उतातिर जुरुक जुरुक पार्टी पङ्क्तिलाई उचाल्ने। अनि एकातिर यहाँ चिप्ला मिठा बेसारे पाल्सी दुई जिब्रे दैसिउरे कुरा गर्ने, यस्तो अब हुन सक्दैन। तपाईँहरूको नीति के हो? हो, विश्वप्रकाश शर्मा र गगन थापाले यदि यस्ता खुङ्खार अपराधी, यस्ता खालका मानव राक्षसलाई पार्टीबाट निष्कासन गर्नुपर्छ भनेर तपाईँहरूले यदि लबिङ गर्नुभयो भने फुलमाला लिएर हामी नि तपाईँहरूलाई लगाउन जाउँला, क्याबात भनौँला, स्याबास भनौँला, होइन भने खुट्टी हेर्दै चाल पाइयो, तपाईँहरूको पनि चाल निको छैन है। अब म सिधै घटनाको विषयमा प्रवेश गर्न चाहन्छु। अहिले वर्ण सरले पनि तथ्य र विवरणहरू राख्नुभयो। ठ्याक्कै म अलिकति फ्ल्यासब्याकमा गएँ, नोस्टाल्जिक भएँ। 2064 साल चैत्र 27 गते राजनीतिक आमसभामा भाषण गरेर म निजगढबाट चन्द्रनिगापुरतर्फ रौतहटतर्फ अगाडि बढिरहेको थिएँ। 28 गते बिहान एकजना साथीलाई टेलिफोन आयो, उहाँको नौनारी फत्रके गलेछ, ओठ त उहाँको ओठतालु खङ्ग्रङ्गै सुक्यो, अनुहार त कागती निचोरिएको जस्तो अवस्थामा थियो। उहाँले भन्नुभयो भयङ्कर ठुलो विस्फोट भएछ, 7 जना त ठाउँको ठाउँ पानी पिउन पाउनु भएनछ, बाँकीलाई इँटाभट्टामा जलाइएछ भनेर भन्नुभयो। त्यसपछि त्यो घटनाको विषयमा हामीले बुझेका थियौँ। घटना के भएको रहेछ भने 2064 साल चैत्र 27 गते संविधान सभा पहिलो चुनावको एउटा माहौल तातिरहेको थियो। बुथ कब्जा गर्ने अभियान अन्तर्गत सीमा पारीबाट केही बम बनाउने मान्छेहरू पनि ल्याएका रहेछन् मोहम्मद अफ्ताब आलमले भन्ने लाज लाग्छ। उनको काका शेख इद्रिस राजनीतिक कल्चर भएको एउटा त्यागी नेता हुनुहुन्थ्यो। त्यस्तो काकाको यो हरामखोर भतिजो जसलाई नेता भन्न पनि घृणा लाग्छ, त्यस्तो हरामखोरले के गरेछ भने राति त्यो बम बनाउने क्रममा भयङ्कर ठुलो विस्फोट भइसकेपछि 7 जना ठाउँको ठाउँ एकै चिहान भएछन्। अनि कति मान्छेहरू घाइते भएर छटपटाए। यो ओसी अख्तर र पिन्टु भनिने त्रिलोक सिंह, यी दुईजना केटाहरू चाहिँ यो नेपाली केटाहरू हुन् रौतहटकै। यिनीहरू चाहिँ अलिअलि घाउ लागेको भाग्न थालेछन्, कराप च्याप बनाएर च्याप्प समातेर उनीहरूलाई पनि बेहोसीको इन्जेक्सन दिएर, अनि तपाईँहरूलाई थाहा छ दुईटा प्रहरीको भ्यानले स्कर्टिङ गरेर ज्वाइँ जस्तो मानेर मोहम्मद अफ्ताब आलमलाई पनि त्यहाँबाट लगे। अनि उनीहरूले मोहम्मद अफ्ताब आलमको निर्देशनमा, तपाईँहरूलाई थाहा छ, अब तपाईँहरूले पनि शमसुल हकको बयान पढिरहनु भएको छ, उनले त्यो गाउँबारीबाट सबै घटना हेरेका छन्। हेर्दा हेर्दै कतिलाई त त्यो हात खुट्टा नछिरेर चिम्नीमा जलाउनको निम्ति हात खुट्टा पनि काटियो रे। अनि बेहोसी अवस्थामा रुँदै कराउँदै गुहार लगाउँदै बाबा की दुहाई भन्दा पनि माफ दिएनन्। ती निर्दोष मान्छेहरू 23-23 जनालाई जलाएर एकै चिहान बनाइयो, खरानी बनाइयो। त्यसपछिको घटनाको विषयमा तपाईँहरूलाई थाहा छ, अनुसन्धान कर्मीहरूको भूमिका एकदम गडबडीपूर्ण देखियो। एसपी लक्ष्मण नेउपानेले यो घटना भएकै होइन भनेर सामसुम पार्ने, रफादफा गर्ने कोसिस गर्नु हो। कतिले भनिरहेका छन् करोडौँको सेटिङ भएको छ, खेलोमेलो भएको छ। दुःखका साथ भन्नुपर्छ, म उहाँलाई हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। उहाँको कैलालीमा थारूहरूले लखटी लखटी हत्या गरेको अवस्था तपाईँ हामीले बिहोर्न बाध्य भयौँ। म के पनि भन्छु भने पाप धुरीबाट कराउँछ। त्यसपछि त्यो इँटाभट्टा सञ्चालक खुद यो मोहम्मद अफ्ताब आलम, तपाईँलाई थाहा छ मोहम्मद अफ्ताब आलम 2011 साल जेठ 18 गते जन्मिएका हुन्। उनले 51-53 सालमा आफ्नो काका शेख इद्रिस मरिसकेपछि उनको राजनीतिक उत्तराधिकार सम्हालेर त्यहाँबाट उपनिर्वाचनमा निर्वाचित भइसकेपछि 2054 साल फागुनमा बनेको सूर्यबहादुर थापाको क्याबिनेटमा सहायक मन्त्रीको रूपमा उनले 35 वर्षको उमेरमा कमान्ड सम्हाले। मैले अलिकति माफी मागेँ, 2019 साल 11 साल भनिछु। अनि त्यसपछि उनी कहिले पनि पछाडि फर्किएर हेर्नु परेन। 56 सालमा मन्त्री भए, 64 साल 65 सालमा मन्त्री भए, पछि भूमि सुधार मन्त्री पनि भए। पटक पटक मन्त्रीको शपथ खाएका, संविधानको शपथ खाएका, शान्ति र प्रजातन्त्रको माला जप्ने मोहम्मद अफ्ताब आलम। अनि यो क्रूर घटना घटाउनको निम्ति उनकै भाइ जो पछि फोरममा प्रवेश गरे, इटाभट्टा सञ्चालक, उनले पछि राज्य मन्त्रीको पदसम्म आफूलाई पुर्याए। मोहम्मद राजा एक वर्ष अगाडि उनको रहस्यमय मृत्यु भएको छ, हार्ट एट्याक भनिएको छ। त्यसको विषयमा पनि दुधको दुध पानीको पानी छुट्टिने गरी राजहंस जसरी प्रशासनले छानबिन गरोस्। अनि अर्को कुरा तपाईँलाई थाहा छ, रुक्साना खातुन एउटा ममतामयी आमा आफ्नो सन्तान गुमाउँदाखेरि उनले कसैसँग सम्झौता गरेनन्। जसरी त्रिलोक सिंहको बुवा श्रीमन नारायणले पनि सम्झौता गरेनन्, न्यायको भिख माग्दै अड्डा अदालत धाइरहेका छन् र अहिले न्याय हुन्छ भन्ने अन्तिम पर्खाइमा छन्। उनी वास्तवमा रुक्साना खातुन रिपोर्टर्स क्लबमा आएर उनले पत्रकार सम्मेलन गरिन्, तर दुर्भाग्य उनी भोजपुरा राज्य समितिको माओवादीको त्यतिखेर सदस्य पनि थिइन्। 2067 साल जेठ 8 गते त्यतिखेर रौतहटमा उखुबारीको गौडा ढोकेर उनलाई टाउकोमा गोली हानेर अपराधीहरूले समाप्त पारेका छन्। त्यसको विषयमा पनि छानबिन हुनुपर्छ। चस्मादित गवाहहरूको कुनै कमी छैन। मैले पढे अनुसार, बुझे अनुसार तपाईँहरूले पनि सबै कुरा डिटेल्समा यहाँ एआइजी साहबले पनि बताउनु होला। एकजना मान्छे त्यो जो त्यो घटनामा परेर पनि इँटा भट्टामा पोलिनुबाट यसकारण ऊ वञ्चित भयो अथवा उसलाई त्यहाँबाट सातखत माफी गरियो कि ऊ चम्चा थियो, हनुमान थियो मोहम्मद अफ्ताब आलमको, उसको आन्द्रा बाहिर आएको थियो, उसलाई उपचार गराइयो। अब मैले धेरै यो घटनाको विषयमा भन्न चाहन्न। अपराधीहरू, म तपाईँलाई भन्न चाहन्छु, zero tolerance against crime and corruption, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीति लिएको यो सरकारले केशवबहादुर महराजीलाई रङ्गीन चरित्रको बात लाग्ने बित्तिकै कारवाही गरेको छ। अनि आफ्नै पार्टी वा बाहिरका ठुला बडाहरूलाई पनि छोड्नेवाला छैन। याद गरौँ, अपराधी कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, जाति हुँदैन, लिङ्ग हुँदैन, वर्ण हुँदैन। अपराधी हत्यारा भनेको अपराधी हत्यारा हो। मलाई बडो अफसोस छ, एकै मूर्ति बन्जाडे जो नेपाली काङ्ग्रेसको प्रजातान्त्रिक समाजवादको कानुनी व्याख्याता हुन्, महान्यायाधिवक्ताको हैसियतले यो केसलाई रफा दफा गर्नको निम्ति उनले कसरी सेटिङ गरेका छन् त्यसको पनि सत्य तथ्य छानबिन हुनुपर्छ। जिल्ला सरकारी वकिल धुर्ममणि गेवालीको पनि भूमिका शङ्कास्पद छ। त्यसकारणले गर्दा अन्तिममा मैले तपाईँलाई यति कुरा भनौँ कि साँच्चै भन्ने हो भने यो घटना हामीले एउटा दुखान्त घटना 21औं शताब्दीको मात्रै होइन, युवौं युगसम्म यस्तो घटना नघटोस् भनेर हामीले कामना गर्नुपर्छ। र यस्तो दुर्दान्त घटनाका अपराधीहरूलाई कुनै माफी हुनु हुँदैन। सुशीला कार्की जो सम्माननीय प्रधान न्यायाधीश हुनुहुन्थ्यो अनि भरतबहादुर कार्कीज्यूको फैसला अब कार्यान्वयनमा जान्छ। हामी कसैलाई माफी गर्ने पक्षमा छैनौँ, मिना गर्ने पक्षमा छैनौँ। अदालतले पनि तथ्य र प्रमाणको आधारमा, हुन त कति साथीहरूले एक्स्ट्रा कन्स्टिट्युसनल कुरा गरिरहनु भएको छ, जस्तालाई तस्तै ढिँडालाई निस्तै हुनु पर्यो, अपराधीलाई कडाभन्दा कडा सजाय हुनु पर्यो, टिट फर ट्याट हुनु पर्यो भनिरहनु भएको छ। तर हामीले विद्यमान ऐन नियम कानुन अनुसार धेरै उल्फा कुरा गर्न सुहाउँदैन, किनभने अहिलेको कानुन अनुसार सायद सर्वस्व हरणसहित आजीवन कारावास होला। र मोहम्मद अफ्ताब आलम जसलाई पक्राउ गर्नको निम्ति 16 जना एसपी असफल भए, त्यसको विषयमा अहिले एआइजी साहबले पनि भन्नुहोला। यिनै एकजना भूपेन्द्र खत्री रहेछन्। अहिले त उनलाई सिंहमको पनि संज्ञा दिएका छन्, दबङ भन्नुहोस्, सिंह जस्तो भन्नुहोस्। उनले हिम्मतका साथ सरकारको आदेश पालना गर्नको निम्ति, सर्वोच्च अदालतको फैसला कार्यान्वयन गर्नको निम्ति एउटा बडो ठुलो साहसको बेडा उठाएका छन्। जब उनी गिरफ्तार गर्न गएका थिए, मोहम्मद अफ्ताब आलमले सोलेको गब्बर सिंह वा अमरीश पुरीलाई बिर्साउने गरी खुलेआम च्यालेन्ज गरेको रहेछ। उसले भनेको रहेछ, ए एसपी खबरदार, मलाई गिरफ्तार गरेर बहुत ठुलो तिमीले भुल गर्यौ, हिसाब किताब चुक्ता गर्नेछु, सात पुस्ताको हिसाब किताब जन्मकुण्डली राख्नेछु भनेर उनले अहिले पनि आतङ्कित गरिरहेका छन्। म भन्न चाहन्छु, तपाईँको हैसियत मोहम्मद अफ्ताब आलम, अब तपाईँ हिजोसम्म रौतहटको टाइगर भनेर अनि अरूलाई आइरै गरे नतुकैले कुडा कर्कट झार पत्कर भनेर ह्याकुलाले पेलेर हिँड्नुहुन्थ्यो, आतङ्क मचाउनुहुन्थ्यो, बम पड्काउनुहुन्थ्यो।
अब त तपाईँ मरिच जस्तो चाउरिनु भयो, स्याल जस्तो खुम्चिनु भएको छ। आफ्नो औकात र हैसियतमा बस्नुहोस्, किनभने कानुनको लामो हातले कसैलाई पनि उन्मुक्ति दिँदैन, पापले भतभती बोल्छ। म यति भन्न चाहन्छु, अपराधी र हत्यारा जुनसुकै पार्टीको, जुनसुकै संस्थाको, जतिसुकै धनीमानी, जतिसुकै पावरफुल भए पनि उसलाई कठघरामा उभ्याएर कडाभन्दा कडा सजाय दिनुपर्छ। मैले नेपाली काङ्ग्रेस भएको हिसाबले कुनै राजनीतिक प्रतिशोधको भाषा बोलिरहेको छैन। म भन्न चाहन्छु, हामी यस्ता अपराध र भ्रष्टाचार विरुद्ध एकदम निर्मम छौँ। हामी विकासको पक्षमा, देशको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, समृद्धिको पक्षमा। यो सरकार जनतालाई साक्षी राखेर जनताको सेवा गर्दै हर हमेसा अगाडि बढ्छ। अन्तिममा म तपाईहरूलाई एउटा जिन ज्याक रुसो, जसले कन्फेसन सोसियल कन्ट्र्याक्ट जस्तो विश्व प्रसिद्ध कृति लेख्नु भएको छ, उहाँको एउटा भनाइ स्मरण गराउन चाहन्छु। हृदय परिवर्तन भयो भने कुख्यात मान्छे पनि सच्चिन सक्छ, तर कोलम्बियाको दुनियाँकै सबभन्दा ठुलो अपराधको दुनियाँको ठुलो बेताज बादशाह ड्रग माफिया पाब्लो इस्कोबार पनि सिद्धिएन, त्यसकारण त्यहाँ इन्काउन्टर भयो। र रत्नाकर डाकु वाल्मीकि हुन सक्छ, डाकु पञ्चम सिंह बुद्धम शरणम गच्छामि भन्दै हिँड्न सक्छन्, तर मोहम्मद अब्दाल आलम हेर्दा यस्तो लाग्छ कि गधालाई धोएर गाई होला त। अपराधी जब आफ्नो कन्फेसन्स गर्दैन, अपराध बोध गर्दैन भने त्यो झन् ठुलो अपराधको निम्ति तयार रहेको हुन्छ भन्ने बुझ्नुपर्छ। म यति भन्दै अलिकति लामो समय लिई यहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार, अभिवादन। यहाँहरूलाई तिहारको पनि अग्रिम शुभकामना। र यस्तो घटना यो तीन त्रिलोक 14 भुवन कतै पनि नघटोस्। अनि म भन्न चाहन्छु, अपराधी चाहे सातौँ आसमानमाथि लुकोस्, चाहे जमिन मुनि छिपोस्, तीन त्रिलोक 14 भुवन जहाँ भए पनि त्यसलाई सजाय दिनुपर्छ भन्ने पक्षमा हामीले तपाईँको मिडिया मार्फत आफ्नो आवाज बुलन्द गर्न चाहन्छौँ। हस्त धन्यवाद।
Please subscribe to Get channel for more technology videos. Thanks for watching. Loves all God and take care.